आज 14 फेब्रुअरीमा विश्वभर नै भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाइँदैछ। पछिल्लो समय भ्यालेन्टाइन डे विश्वभर पर्वकै रूपमा स्थापित भइसकेको छ। विशेष गरी युवा युवतीले उत्साहको साथ नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने गरेका छन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको विश्वास गरिन्छ। यो दिवस अहिले विश्वभर चर्चित रहेको छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्ष 14 फेब्रुअरीमा भ्यालेन्टाइन दिवस मनाउने गरिएको छ। तेस्रो शताब्दीमा एक रोममा क्लोडियस नामक एक शासकले बिहे गरेपछि पुरुषको शक्ति र बुद्धि नष्ट हुन्छ भन्दै कुनै पनि अधिकारी वा सैनिकले बिहे गर्न नपाउने घोषणा गरेपछि भ्यालेन्टाइनले यसको विरोध मात्रै गरेनन्, सयौं अधिकारी र सैनिकको विवाह समेत गराइदिए। क्लोडियस क्रोधित भई सन् 2269को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई फाँसी दिने निर्णय गरे। फाँसीको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरीकी दृष्टिविहीन छोरीको नाममा एक प्रेम पत्र लेखे र त्यसको मुनि लेखे, फ्रम your Valentine. यससँगै उनले प्रेमपूर्वक फूल उपहार पठाए। मृत्युअघि उनले जेलरलाई भने, म मरेपछि मेरो आँखा तपाईँकी आफ्नी दृष्टिविहीन छोरीलाई दिनु। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसहरूले प्रणय दिवस मनाउन सुरु गरेका हुन्। यो दिवस मनाउने क्रममा प्रेमी प्रेमिकाले एक अर्कालाई फूल, कार्ड, चकलेट उपहार साटासाट गर्ने तथा युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा आफूलाई मन परेको व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने दिनका रूपमा पनि लिने गरेका छन्। पछिल्लो समय भ्यालेन्टाइन डे आउनु एक हप्ता पहिले नै सप्ताहव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। फेब्रुअरी 7लाई रोज डे, फेब्रुअरी 8लाई प्रपोज डे, 9लाई चकलेट डे, 10लाई टेडी डे, 11लाई प्रमिस डे, 12लाई चुम्बन डे, 13लाई हग डे र 14लाई भ्यालेन्टाइन डेको रूपमा मनाउने गरिन्छ।